सुकुम्बासीको स्वास्थ्य जाँच गर्न बालेनले खटाए विशेषज्ञ डाक्टरको जम्बो टोली।
ल हेर्नुस् त कति राम्रो सेवा सुविधा के, भित्रै स्वास्थ्य परीक्षण गर्न वरिष्ठ डाक्टरहरू, खाना पिना बस्ने सुत्ने सबै कुरा सुविधा सम्पन्न। ल हेर्नुस् त, अब यी सुकुम्बासीहरू हिजो जहाँ सुकुम्बासी भएर बसिरहेका थिए त्यहाँ यिनीहरूलाई यति गाह्रो थियो कि बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने कुरा थियो। अहिले जम्मै सरकारले सबै जिम्मा लिइसकेको छ, बालबच्चाहरू सरकारले पढाएको छ। अब स्वास्थ्य परीक्षण गर्न यसरी विशेषज्ञ डाक्टरहरू खटाइदिएको छ, टाइम टाइममा खानाहरू खुवाएको छ, कति सेवा सुविधा पाइसके। श्रीमान श्रीमतीहरूलाई अलग क्वार्टर, परिवारहरूलाई अलग क्वार्टर, बालबच्चाहरूलाई अलग, भित्रै खाने खेल्ने रमाउने मनोरञ्जन गर्ने, फुटबल खेल्ने गेम खेल्ने सबै कुराहरू भित्रै भइरहेको छ र बालबच्चाहरूलाई पढाइ पनि भित्रै भइरहेको छ। कति राम्रो सेवा सुविधा। अब यी विरोधीहरू सुकुम्बासीहरूको उठीबास लगाइदियो, यो गर्यो त्यो गर्यो, खान पाउँदैन, लाउन पाउँदैन, बस्न पाउँदैन भनेर यति विरोध गरिरहेका छन्। ल हेर्नुहोस् त, यिनीहरूले आफूले खाना बनाएर पनि खानु पर्दैन क्या, सरकारले खाना बनाएर खुवाइरहेको छ टाइम टाइममा। कति राम्रो सुविधा। अब योभन्दा अरू के चाहियो मान्छेलाई, ल भन्नुहोस् त। हिजो अस्ति आफैले खाना बनाएर खान्थे, अब अहिले खानै सरकारले बनाएर खुवाइदिन्छ। अब तरकारी खोज्न जानु परेन, दाल चामल खोज्न जानु परेन, कसैको चाकरी गर्नु परेन, कहीँ गएर भिख माग्नु परेन, कसैको नोकरी गर्नु परेन, कहीँ गएर काम गर्नु परेन। कति फाइदा, योभन्दा ठुलो सुविधा अरू के चाहियो भन्नुहोस् त।